100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। नमस्कार, म नयन सापकोटा। दर्शकवृन्द, नयाँ सरकार बनेको 100 दिन पुरा हुन लागिरहेको छ र यो सन्दर्भमा आज हामी सरकारले दिएको जुन घोषणा छ र सरकारले पुरा गर्ने जुन बाचा गरेको छ त्यो कति पुरा भयो अनि कति अधुरा रह्यो। निर्वाचनको ताका घोषणा गरेका प्रतिबद्धताहरू आम नागरिकले जुन अपेक्षा गरे अनुरूप त्यो प्राप्त गरिरहेका छन् त? सरकारको 100 दिनलाई अहिलेको सन्दर्भमा त्यो मूल्याङ्कन गर्ने कसीको रूपमा लिन त सकिँदैन, तर पनि विश्वव्यापी प्रचलनको रूपमा 100 दिनलाई सरकारले गरेको प्रारम्भिक चरणको अवस्थालाई मूल्याङ्कन गर्ने गरिन्छ र यसले आगामी दिनको बाटो कस्तो हुनेछ त भन्ने सन्दर्भमा पनि यसले एउटा खाका कोर्ने गर्दछ। अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी 100 दिनमा 100वटा काम गर्ने घोषणा गरेको छ, ती कामहरू आम नागरिक समक्ष अथवा भनौँ जनजीविकाका सवालमा कतिको पुरा हुन खोजिरहेका छन्, कति आशा देखिरहेका छन् त? हामी आज यिनै सन्दर्भमा रहेर बृहत छलफल गर्न लागिरहेका छौँ। यसका लागि आज हामीले निमन्त्रणा गरेका छौँ नेपाल सरकारका पूर्व सचिव, पूर्व महालेखा नियन्त्रक गोपी मैनाली र त्यसैगरी हामीसँग हुनुहुन्छ अधिकार कर्मी सुशासन अभियन्ता केदार खड्का र त्यसैगरी हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका जानकार गणेश दत्त भट्ट। तिनैजनालाई स्वागत छ स्टुडियोमा।
नमस्कार।
अब आज एउटा हामी विशेष अवसरमा छौँ र एउटा यो परिस्थितिजन्य अवस्थामा भदौ 23 र 24 गते जुन खालको देशले एउटा सोच्दै नसोचेको घटनाको सामना गर्नु पर्यो र त्यसबाट आएको यो जुन अहिलेको यो सरकार छ, निर्वाचन भयो, जेनजी विद्रोह भयो, निर्वाचन भयो, त्यसपछि रासोपाको नेतृत्वमा सरकार बनिरहेको छ। सुरुवातमा म नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली समक्ष जान चाहन्छु। सरलाई कस्तो लागिरहेको छ रासोपाको नयाँ सरकार, बालेन्द्र नेतृत्वको नयाँ सरकार कस्तो, यसले कुन गतिमा काम गरिरहेको पाउनुहुन्छ?
यहाँले पृष्ठभूमिमा अघि जुन भन्नुभएको थियो नि त, 100 दिन भनेको चाहिँ त्यसको समग्र कुराको मूल्याङ्कन गर्ने भन्दा पनि त्यसले कुन प्रवृत्ति लियो, कुन दिशातिर गइरहेको छ भन्ने कुरा चाहिँ हेर्ने, त्यसलाई आकलन गर्ने र चाहिँ भविष्यको मार्ग कतातिर निर्दिष्ट भए राम्रो हुन्छ भनेर चाहिँ हामीले हेर्ने विषय हो। यो कुरा यो दुईटा एङ्गलबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ असल कुराको सुरुवातहरू भएको छ, केही ताजा सुरुवात फ्रेस स्टार्ट पनि भएको छ होइन, केही अपरिपक्व निर्णयहरू पनि भएका छन् होइन। यसलाई हामीले चाहिँ यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ र आम रूपमा हेर्दाखेरि चाहिँ पक्कै राम्रो गर्ला कि भन्ने किसिमको कुरा एउटा जनता चाहिँ अलिकति आजित पनि थिए, एउटा आशाको बिम्बको रूपमा, आशाको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ एउटा उत्साहको रूपमा चाहिँ हेरिरहेका छन् र यो हेराइको कुराहरू चाहिँ लामो समयसम्म रहोस् भन्ने कुराको चाहिँ मैले चाहिँ यो कार्यक्रम मार्फत चाहिँ सरकारलाई चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ जुन कुराहरू चाहिँ केही कुराहरू चाहिँ अपरिपक्व निर्णय गरेको छ भन्छु मैले, यस्ता कुराहरूमा चाहिँ सम्भवतः सुरुवातकै दिनहरूमा चाहिँ सरकारको प्रवेश गरेको बेलामा चाहिँ उसलाई ती कुराहरूतिर जानको लागि चाहिँ अलि समस्या पनि पर्यो होला। तर गरिएका कामहरू जुन छ त्यसलाई कन्टिन्युटी दिएर, त्यसलाई निरन्तरता दिएर होइन, जुन यहाँले भन्नुभयो नि त होइन, इकोनोमिक डबल टाइम प्राप्त गर्ने जुन हाम्रो स्वर्ण योजनाको पनि लक्ष्य हो, रासोपाको पनि कुराहरू गरिएको छ, अथवा चाहिँ सुशासनका सहित जुन सुशीला कार्कीको सरकारले चाहिँ सुशासन गर्नको लागि एउटा जुन कुरा चाहिँ एउटा प्रशासनिक रूपबाट तय गरिएको थियो, पहिलो क्याबिनेटले त्यसैलाई चाहिँ अप्रुभ गरेर चाहिँ त्यसलाई त्यसको कार्ययोजनाहरू बनाएको छ र केही कुराहरू अगाडि पनि बढेका छन्। र यो कुरा दुईटा कुरा त आयो, तेस्रो कुराहरू आउन पर्ने कुराहरू चाहिँ अलि आइसकेको छैन। त्यो चाहिँ समृद्धिको मार्गचित्र बजेटबाट अलि त्यो आउन पर्थ्यो, त्यो बजेटबाट अलि धेरै मैले त्यो देखिनँ होइन, त्यसमा अहिले हामी छलफल गरौँला। त्यस कारणले गर्दा चाहिँ सुरुवात केही कुरा चाहिँ असल भएको छ, यसले निरन्तरता पाओस्, बाँकी कुराहरूलाई चाहिँ यसलाई रेफरेन्समा राखेर बाँकी कुराहरूतिर पनि अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहना छ।
के भन्छ यो अब हुने बिरुवाको चिल्लो पात भन्छन् होइन, हामीले एउटा चाहिँ उखानलाई पनि केही एउटा बिरुवाले चाहिँ राम्रो फल दिन्छ भने त्यसको पात चाहिँ अलि हरिलो भरिलो अलि चिल्लो हुने भन्छन् होइन। रासोपा नेतृत्वको यो सरकार कस्तो छ, चिल्लो छ, यसले अलिकति बिउलाई चाहिँ राम्रैसँग चाहिँ फस्टाउन खोजिरहेको पाउनुहुन्छ। सुशासनको क्षेत्रमा तपाईँले अभियान पनि चलाउनु भयो, कलम पनि चलाउँदै आउनु भएको छ, कार्यक्रम पनि गर्नुभयो होइन। एउटा यो सरकारले लिएको जुन लक्ष्य छ नि, भ्रष्टाचार निर्मूल पार्ने, सुशासन अगाडि बढाउने, यो प्रारम्भिक चरणमा चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले?
धन्यवाद नयनजी। अब यसलाई अलिकति डेटाबेस भएरै कुरा गरौँ होइन, किनभने सरकारले सुरुवात पनि डेटाबेसबाटै सुरु गरेको थियो। 100 दिनमा 100 काम भन्ने थियो, तर उहाँहरूले 121वटा काम गर्छु भनेर भन्नुभएको थियो। उहाँहरूको एउटा यो प्रतिपक्ष ड्यासबोर्ड भन्ने छ, जसले उहाँहरूले गरेको गतिविधिहरूलाई डेटाबेसमा अपडेट गर्नुहुन्छ, कुन कुन काम गर्यो भने सकियो, आंशिक सकियो, पुरा सकियो भन्ने ढङ्गको छ। त्यसो हेर्दाखेरि 121वटा काम गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यसमध्येमा आजको दिनसम्म, आज बिहानसम्म हेर्दाखेरि उहाँहरूले चाहिँ 37वटा काम गरेको देखियो। त्यो भनेको 31% चाहिँ हुँदो रहेछ, 121बाट करिब 31%। अब 31% काम गर्यो भने हामी पहिलेको शिक्षा अनुसार हेर्ने हो भने यो तेस्रो डिभिजनमा पास गरेको चाहिँ देखिन्छ। त्यो उहाँहरूकै डेटामा, हामीले उहाँहरूलाई आरोप पनि लाउनु पर्दैन, उहाँलाई चाहिँ उत्ताउलो बनाउनु पर्दैन, उहाँकै डेटाबेसले तेस्रो श्रेणीमा यो अहिले बालेन सरकार पास भएको चाहिँ देखिन्छ। र त्यो सँगसँगै यसो हेर्दाखेरि यो तेस्रो श्रेणीमा पास भएको सरकारले के गर्यो त अहिलेसम्म भन्दा लो ह्याङ्गिङ फ्रुट्सहरू चाहिँ अलिकति बढी नै गर्यो, जसले गर्दा आफ्नो क्याबिनेट 2/3को, अलमोस्ट 2/3को गभर्मेन्ट बनेको सरकारले लो ह्याङ्गिङ फ्रुटको चाहिँ काम गर्नको लागि उसले निर्णय मात्रै गर्दै पुग्छ। त्यो निर्णय गर्दाखेरि पनि धेरै फरक पर्छ। जस्तो एउटा उदाहरणको रूपमा हेऱ्यो भने यसले सबभन्दा ठुलो निर्णय के गरिदियो भने यो कर्मचारी सङ्गठनहरू खारेज गरिदियो होइन, विद्यार्थी सङ्गठनहरू खारेज गरिदियो। त्यो निर्णय गर्दै पुग्छ र निर्णय गर्दै पुगेपछि त्यो कार्यान्वयन गर्नलाई सजिलो हुन्छ। त्यो मानेमा बल लाउनु पर्दैन।
भने यसमा त्यति बल लगाउनु पर्दैन।
त्यो क्याबिनेट बसिसकेपछि एउटा निर्णय गर्यो, निर्णय फालिदियो, निर्णय यही हो, किनभने सरकार एउटा पपुलिजमको म्यान्डेटबाट आएको सरकार भएको हुनाले निर्णय फालिदिएपछि त्यसको आफ्नो चाहिँ सरकारी संरचनाले तत्त लेभलमा कार्यान्वयन गर्छ। त्यो कार्यान्वयन पनि भएको छ र जुडिसियरीबाट पनि त्यसलाई इन्डोर्स भएको हुनाले त्यसलाई काम भएको छ भनेर भन्नु पर्यो। अब केही केही कामहरू, अन्य कामहरू पनि सुरुवात चाहिँ गरेको छ, तर अब यो 100 दिनैभित्र सबै काम गर्छ भनेर त हामीले त्यति धेरै क्लेम त गर्दैनौँ, तर 100 दिनभित्र गर्छु भनेको काममा पनि तेस्रो श्रेणी मात्रै पास हुनु भनेको उहाँहरूकै क्लेम पनि त्यति धेरै चाहिँ छैन। त्यसले गर्दा सुशासनको दृष्टिले केही काम गर्न खोजेको, भ्रष्टाचार विरुद्ध केही काम गर्न खोजेको देखिन्छ, तर अलिकति उत्ताउलो भएको चाहिँ देखियो, परिपक्वता भएको देखिएन। आफैले गरेको निर्णयबाट ब्याक हुनुपर्ने, भोलिपल्ट तेस्रो दिन निर्णय फिर्ता लिनुपर्ने, यस्ता कामहरू भएको हुनाले उत्ताउलो निर्णय त देखियो। कलरफुल ऊ चाहिँ नेताहरू पनि देखियो पार्लियामेन्टमा, कलरफुल नेताहरू, नयाँ यङ अपराइजिङ लिडरहरू त्यहाँ आएको पनि देखियो। उहाँहरूका गतिविधिहरूको शिष्टता, उच्छृङ्खलता सबै कुराहरू पनि देखियो। उहाँहरूको भनाइमा पनि संयमता देखेन, गराइमा पनि कतिपय ठाउँहरूमा अलिकति तीव्र तरिकाले मानवाधिकारको दृष्टिकोणले हाम्रो चाहिँ सामाजिक प्रतिष्ठाको, सामाजिक परिवेशको हिसाबले पनि अलिकति उत्ताउलो भएको हो कि भनेर देखिन्छ। त्यसकारण डेटाबेसमा हेर्दाखेरि यो सरकार चाहिँ तेस्रो श्रेणीमा पास भएको हिसाबले चाहिँ हेर्न सकिन्छ उहाँहरूकै डेटालाई।
भनेको अहिलेको 100 दिनमा उसले जुन एउटा चाहिँ लक्ष्य राखेको थियो, त्यो लक्ष्य अनुरूप चाहिँ ऊ तेस्रो श्रेणीमा अहिलेको अवस्थामा।
तेस्रो श्रेणी उहाँहरूकै डेटामा, यहाँ फेरि मैले आरोपै लगाउन खोजेको होइन, उहाँहरूले क्लेम गरेको, उहाँ ड्यासबोर्ड उहाँहरू गर्नुहुन्छ, आफै नै प्रतिपक्ष ड्यासबोर्ड भन्नुभएको छ, त्यही ड्यासबोर्डमा उहाँले राखेकै डेटाबाट म बोल्दैछु। त्यस कारण उहाँहरू आफै नै तेस्रो श्रेणी क्लेम गर्नुहुन्छ। त्यस कारण उत्ताउलो भएर, त्यति उत्तेजित भएर, एकदमै प्रफुल्लित भएर, पुलकित भएर यो सरकारले ठुलो काम गर्यो भन्ने जस्तो चाहिँ लाग्दैन।
यो अब 100 दिनको हामी मूल्याङ्कन गरिरहेका छौँ, सरकारले घोषणा गरेकै फेरि फेरिमा रहेर। भट्ट सरसँग जान चाहन्छु, गणेश सर, अब एउटा चाहिँ यहाँ संवैधानिक कानुनको जानकार हुनुहुन्छ, यो तपाईँलाई चाहिँ के लाग्छ, यो सरकारले 100 दिनमा 100वटा काम गर्छु भनेर जुन घोषणा गर्यो, हुन त 121वटा पुऱ्याउँछ भन्ने कुरा पनि आयो होइन, यो भन्नुको पछाडि चाहिँ खास केले उत्प्रेरित गरिरहेको जस्तो लाग्छ यहाँलाई?
वास्तवमा नयनजी, यसमा विचार गर्नुपर्ने कुरा के हो भनेदेखि उहाँहरूले कुनै फ्रेस स्टार्ट चाहिने गरेको स्थिति होइन। तपाईँको एउटा सोलिड फाउन्डेसनमा असाध्यै ठुलो मेजोरिटीका साथ तपाईँको जनताको ठुलो आशा र भरोसामा उहाँहरूले सरकार चाहिँ गठन गर्नुभयो। त्यसकारण चाहिँ 100 दिन पनि तपाईँको भन्नुहोस्, तपाईँ 3 महिना पनि यो ठुलो महत्त्वपूर्ण समय हो हेर्नुहोस् तपाईँको। र यहाँले भने जस्तै तपाईँको हामीले यो 3 महिनाको अवधिलाई हामीले हेऱ्यौँ, 100 दिनको अवधिलाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँको धेरै उत्साहित चाहिँ हुने चाहिँ स्थिति चाहिँ छैन। तपाईँको राज्य भने चाहिँ राज्यका 3वटा अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। म यसो हेर्दाखेरि इरोजन अफ अथोरिटी भन्छ नि तपाईँको, कता कता हामीले त्यो संस्थाहरूलाई बलियो बनाउने भन्दा पनि डेलिभरी गर्ने भने त त्यो 3वटा संस्थाले हो नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले हो। त्यो कता कता इरोजन अफ अथोरिटी त्यो तिनैवटा संस्थाहरू कमजोर भएको स्थितिमा देखिन्छ। र पर्फर्मेन्स तपाईँको के हुन्छ नि, उहाँले जुन रूपको चाहिँ के छ भने प्रमिस गर्नुभएको थियो नेपाली जनतासँग, जुन लेभलको उहाँहरूको प्रमिस थियो त्यो प्रमिसमा चाहिँ उहाँहरू खरो उत्रिन सक्नु भएको छैन। हुन त एउटा सरकारको चाहिँ के छ भनेदेखि यत्रो म्यान्डेट ल्याएर आएको सरकारको मूल्याङ्कन गर्न लागि 30 दिन, 3 महिना अथवा 100 दिन मात्रै काफी चाहिने होइन, तर यसले एउटा प्रिलिमिनरी चाहिँ के छ भने रिजल्ट त देखाउँछ नि तपाईँको। त्यस कारण चाहिँ के छ जनतामा धेरै ठुलो उत्साह उहाँहरू ल्याउन सकेको अथवा हामी जस्तो पनि अलिकता लेखपढ गर्ने चाहिँ के छ नागरिकहरूलाई ओहो सरकार त राइट डिरेक्सनमै छ है, यो सही दिशामै छ भन्ने चाहिँ नि त्यो बोध चाहिँ गराउन सकेको चाहिँ स्थिति चाहिँ देखिँदैन त।
जस्तो यो अब एउटा चाहिँ शक्ति आर्जन भइसके पछाडि बलवान त हुने नै भइहाल्यो होइन। यो अघि पछिको सरकार चाहिँ मिलिजुली बन्ने गर्दथ्यो भने संविधानलाई नै दोष देखाइएको थियो कतिपय सन्दर्भमा, तर यही संविधानमा पनि यत्रो मत आउँदो रहेछ भनेर पुष्टि पनि भयो होइन। यो सर्वे सर्वा हुने क्रममा चाहिँ अघिल्लो सरकार र यो सरकारको एउटा भनौँ न त्यो आफू अलिकति एउटा मैले जे गरे नि हुन्छ भन्ने लाइनमा पुगेको हामीले ठान्ने कि अथवा सरकारसँग त्यो शक्ति हुन्छ उसले गर्न पाउँछ, तपाईँले के लाग्यो अहिले गरेको गतिविधिलाई हेर्दाखेरि?
होइन, यसमा दुईवटा कुरा विचार गर्नुपर्छ। हामीले पढेको विद्या छ नि, जुन जुन एजुकेसन हामीले लियौँ त्यो एजुकेसनले के भन्छ भने म संवैधानिक कानुनको विद्यार्थी र राजनीतिक शास्त्र पनि अलिकता अध्ययन गर्ने भएको हुनाले यसले के भन्छ भने चाहिँ सरकार त्यो सरकार सबैभन्दा राम्रो हो जसले जनतामाथि कमभन्दा कम शासन गर्दछ भन्छ तपाईँको, होइन। जनतामा चाहिँ के हुन्छ भने तपाईँलाई पिपुललाई चाहिँ भन्नुहोस् अथवा पोलिटिकल पार्टीलाई भन्नुहोस् विश्वासमा लिन सक्नु पर्दछ कि तपाईँको, होइन। यहाँ कता कता चाहिँ के छ भने अब पिपुललाई त कुन लेभलमा विश्वास लिनु भएको छ, विश्वासमै लिएको कारणले गर्दाखेरि 2/3 मेजोरिटी उहाँहरूको आयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो पोलिटिकल फोर्सेज हुन्छ नि, अरू चाहिँ उहाँहरू बाहेक अरू पोलिटिकल फोर्सेजहरूलाई विश्वासमा लिएको स्थिति चाहिँ देखिँदैन। अनि अलिकता उहाँहरू चाहिँ के छ भने जनतामाथि बढी शासन गर्न खोजेको कता कता हुन्छ नि तपाईँको। हामीले के भन्छौँ भनेदेखि त्यो सरकार सबैभन्दा राम्रो सरकार हो जो जनतामाथि कमभन्दा कम शासन गर्छ। तर अहिलेको चाहिँ के छ गभर्मेन्टको स्थिति हेर्दाखेरि उहाँहरूको पिपुलमा चाहिँ अलिकता बढी शासन गर्न खोजेको शासकको रूपमा आफूलाई चाहिँ के छ भने उभ्याएको देखिन्छ। र नजानिने किसिमले तपाईँको के हुन्छ भने जनतालाई चाहिँ अथवा चाहिँ नागरिकहरूलाई टेरराइज चाहिँ गर्न हुँदैन। हेर्नुहोस्, अहिले तपाईँको भन्न मान्छेहरू अप्ठ्यारो मान्दैनन्, बाहिर चाहिँ अलिकता टेरराइज हुन्छ नि, उहाँहरूसँग नजिक नभएका मान्छे उहाँहरूबाट उहाँसँग चाहिँ के छ नि विमति राख्ने, जो अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ त्योसँग चाहिँ अलिकता विमति राख्ने बेग्लै खेमामा बसेका मान्छेहरूलाई उहाँले विश्वासमा लिनुभन्दा पनि चाहिँ के छ नि अलिकता टेरराइज गर्ने किसिमको एक्टिभिटीहरू भएको देखिन्छ। यसले लङ टर्ममा तपाईँको चाहिँ सरकारलाई पनि राम्रो गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राम्रो गर्दैन।
यसमा चाहिँ तपाईँले पार्टी सभापति अथवा राजसभा अथवा सरकार कसलाई देख्नु भएको?
मलाई के रहेछ, छुट्याउनु मिल्दैन उहाँहरूलाई, तपाईँ हेर्नुहोस् छुट्याउनु चाहिँ मिल्दैन। सरकारले जे गर्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको चाहिँ के छ जिम्मेवारी लिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्छ त्यसको चाहिँ जस अबजस चाहिँ सरकारले लिनुपर्छ। उहाँहरू दुइटैको तपाईँले अहिले हेर्नुभयो भनेदेखि यो तपाईँको के छ भनेदेखि आम रूपमा अलिकता समाजलाई नै त्रसित बनाएको के तपाईँको, त्यसको त्यो कारण के हो भनेदेखि उहाँले शासन गर्न खोज्नुभयो कि त्यहाँनिर फेसिलिटेट गर्ने होइन, जनताको सेवक होइन कि तपाईँको। र अर्को के छ भनेपछि शासन भने व्यक्तिले गर्ने होइन। हेर्नुहोस् तपाईँको उहाँहरू कता कता चाहिँ रुल अफ लमाथि त्यति विश्वास नभएको जस्तो देखिन्छ कि तपाईँको।
मैनान सरलाई म सोध्न चाहन्छु, यो शासन र प्रशासन यो एकअर्काको परिपूरक जस्तो होइन, नङ र मासुको सम्बन्ध जस्तो। तपाईँ त लामो समय प्रशासनमा रहेर कार्य गर्नुभयो, अहिले हामीले चाहिँ पहिलेको प्रशासनभन्दा अहिले सुधारिएको प्रशासन भनेर त्यो दाबी गरिएको छ, कतिपय ठाउँमा त्यसले काम पनि गरेको जस्तो पनि देखिन्छ होइन। अहिले सुनिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ त्यो बेलामा के भएको थियो, अहिले के भइरहेको छ, यो हामीले फरक यसलाई चाहिँ कसरी हामीले अनुभव गर्न सक्ने र दाबीलाई चाहिँ कसरी चाहिँ पुष्टि गर्न सकिन्छ?
अब अहिले त म प्रशासनभित्र छैन, मैले त बाहिरबाट अब्जर्भ गर्ने हो।
हो,
जतिखेर म चाहिँ प्रशासनमा थिएँ, जतिखेर म नेपाल सरकारको कर्मचारीको रूपमा थिएँ, त्यतिखेरको कुराहरू गर्दाखेरि पनि मलाई के लाग्थ्यो त भन्दा चाहिँ प्रशासनलाई सरकारले अलिकति राम्रोसँग चाहिँ ड्राइभ गर्न नजानेको हो, नसकेको हो, वा महत्त्व कम दिएको हो, यो हाम्रो संस्था हो, हाम्रो संयन्त्र हो, जसरी चलाए पनि हुन्छ भन्ने किसिमको चाहिँ बोध थियो होइन। अहिले सरकारले केही कुराहरू प्रशासनिक कुराहरू सुधार गर्न खोजेको छ, तर त्यो बोधबाट पर गएको छैन। भनेको मतलब मेरो संयन्त्रलाई मैले जसरी चलाए पनि हुन्छ, भन्ने किसिमको कुराहरू प्रशासनको चाहिँ तपाईँको शासनको प्रशासन गर्ने पनि प्रशासनले हो के, त्यो उहाँ त मात्रै चाहिँ उहाँहरूले चाहिँ will function गर्ने हो होइन। अरू कुरा सबै काम त गर्ने भनेको चाहिँ तपाईँको ब्रेन फङ्सन गर्नेदेखि लिएर तपाईँको क्रियान्वयन गर्नेदेखि लिएर संस्थात्मक संरचना मेन्टेन गर्नेदेखि लिएर त्यसलाई निरन्तरता दिनेदेखि लिएर प्रशासनिक मनोबल जति राम्रो भयो, हामी प्यासन भन्छौँ होइन, पब्लिक सर्भिस भनेको प्यासन कर्मचारीमा त्यो जगाउन सकेन भनेदेखि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ अलिकति राम्रो कुराहरू गर्दैन। अलिकति उच्च पदस्थ, त्यसमा पनि उच्च पदस्थ कर्मचारीहरूको लागि चाहिँ अहिलेको अवस्था चाहिँ मैले कस्तो देखेको छु त भन्दा मैले प्रशासनिक कुराबाट मात्रै भन्छु, मैले राजनीतिक कुरा मलाई मतलब छैन, मैले राजनीति जान्दा पनि जान्दिनँ, बुझ्दा पनि बुझ्दिनँ, बुझ्नु पनि हुँदैन मैले भन्ने मैले त्यो दृष्टिकोण राख्छु। किनभने म अहिले पनि राष्ट्रसेवकै हो, म पेन्सनर मान्छे हो। त्यो कुराबाट मैले हेर्दाखेरि चाहिँ कता कति चाहिँ तपाईँको चाहिँ प्रशासन उच्च पदस्थ कर्मचारीहरू अलिकति हतप्रभ छन्, अलिकति अभिभावकविहीन छन् र अलिकति उहाँहरूको मनोबल उच्च गर्न सकेको छन्। दुईटा विषयवस्तु हो। मैले कुराहरू चाहिँ मैले आफूले काम गरेको क्षेत्र लामो समय योजना बजेट नीतिमा रहेर काम गरेँ र लामो समय मैले प्रशासनमा काम गरेको आधारबाट मैले हेर्दाखेरि चाहिँ दुईटा क्षेत्रको मनोबल बढाउनको लागि चाहिँ सरकारले ध्यान दियोस् भन्ने मेरो चाहिँ सुझाव छ। एउटा प्रशासनिक क्षेत्रको मनोबल, अर्को आर्थिक लगानीकर्ताहरूको मनोबल। दुईटा कुराको मनोबल चाहिँ उठायो भनेदेखि उसैको सुधारको अभियानको लागि, सरकारले प्रतिबद्धता गरेको सुधारको अभियानको लागि पनि यो ठिक हुन्छ।
यहाँले भन्नुभएको आर्थिक लगानीको मनोबल भनेको चाहिँ त्यो चाहिँ के, कुन क्षेत्रमा?
सरकार भनेको चाहिँ यो सबै क्षेत्र भने लगानीकर्ताहरू जुन छ नि त, सरकारको त के हो र चाहिँ अहिले तपाईँ भन्नु न त, हामीले सौर योजना मैले चाहिँ अलि डाटामै बोल्दाखेरि पनि सौर योजनाले के गर्यो त भन्दा चाहिँ 70% चाहिँ निजी क्षेत्रबाट चाहिँ कार्यान्वयन गर्छु होइन। तपाईँको चाहिँ 112 खर्ब रुपियाँ लगानी गरेर चाहिँ सौर योजनाको अन्तिमसम्म चाहिँ हामीले चाहिँ इकोनोमिक डबल टाइम प्राप्त गर्छौँ भनेर महत्त्वाकांक्षी लक्ष्य राखिएको छ। र त्यही कुरालाई क्यारी कसले गरेको छ त भन्दा चाहिँ रासोपाको चाहिँ तपाईँको चाहिँ घोषणापत्र र अहिलेको उसले पनि कुराहरू गरेको छ। यो कुराहरू गर्नको लागि 3000 व्यक्तिको चाहिँ प्रति व्यक्ति चाहिँ 3000 आय पुर्याउने, अहिले 1496 1500 जति छ। त्यो भनेको चाहिँ बाँकी समय त 3 वर्ष त छ नि हामीसँग होइन, त्यो सौर योजना पुरा गर्नुको लागि त। यो अवस्थामा हेर्दाखेरि चाहिँ मैले के देख्छु त भन्दा चाहिँ विकासको इन्जिन भनेको त निजी क्षेत्र हो। सरकारले काम गर्ने कुराहरू भनेको त आफूले गर्ने डेलिभरी, आफूले गर्ने सेवा प्रवाह मात्रै हो। हामीले चाहेको त समृद्धि हो। समृद्धिको केन्द्रबिन्दुमा के रहन्छ त रोजगारी रहन्छ, आर्थिक वृद्धि रहन्छ। अहिले आर्थिक वृद्धि र चाहिँ तपाईँको रोजगारीको कुरा गर्दाखेरि चाहिँ हामी के देख्छौँ त भन्दा चाहिँ निजी क्षेत्रलाई बढीभन्दा बढी मनोबल उसको बढाएर चाहिँ होइन, हामी कतिपय क्षेत्रहरूमा हामीले त्यो कुराहरू देख्छौँ होइन, त्यो कुराहरू चाहिँ अलिकति कम भएको मैले महसुस गरेको छु। यो कुराहरू बजेट मार्फत आइदिए हुन्थ्यो भन्न खोजेको थिएँ मैले सुझाव पनि दिएको थिएँ।
जस्तो मैले सर, अब यो एउटा चाहिँ यहाँले निजी क्षेत्रको र त्यसमा पनि 70% योगदानको कुरा होइन, यो सरकारले खोजिरहेको छ, तर यही सरकार आइसके पछाडि
हजुर हजुर हजुर, यो सरकार मात्रै होइन, सबै सरकारले खोजेको कुरा थियो।
यो सरकारले नै खोजेको छ, तर यो सरकार आइरहँदाखेरि फेरि निजी क्षेत्र अलि हतोत्साहित भएको भन्ने सुनिन्छ होइन।
प्रसिद्ध छ। हो हो,
कारण चाहिँ के हो त? यो धरपकडले हो अथवा कानुन कार्यान्वयनको बाटोमा उनीहरूलाई चाहिँ त्यो कानुनी बाटोमा ल्याउँदाखेरि त्यो अवस्था आएको हो?
दुई थरी हो। नेपालको निजी क्षेत्र चाहिँ केही निजी क्षेत्र चाहिँ अलिक म्यानिपुलेटिभ पर्फर्मेन्स देखाउन खोज्छन् उनीहरूले। नियम कानुन इत्यादिको कुराबाट भन्दा पनि बढी चाहिँ अलिकति छिटोतर्फ चाहिँ नाफा लिन खोज्छन् र प्रोफिट सिग्नलले गाइड गरेको ठाउँमा जान खोज्छन् र त्यसबाट चाहिँ छिटो नाफा गर्न खोज्छन्, एउटा त्यो छ। तर कतिपय तपाईँको चाहिँ व्यापारीहरू, निजी उद्यमीकर्ताहरू, उहाँहरू चाहिँ तपाईँको चाहिँ अलिकति नयाँ सोच लिएर आएर नयाँ कार्यक्रम कुरा, एउटा मात्रै उदाहरण भन्छु नि मैले, एउटा व्यक्तिलाई अलिकति चाहिँ तपाईँको चाहिँ सेल्फ इन्सपायर भएको कारणबाट चाहिँ काठमाडौँमा गगन प्रधान जस्तो व्यक्तिले चाहिँ तपाईँको चाहिँ अलिकति आफै इन्सपायर भएको कारणबाट चाहिँ 5000 जनाले रोजगारी पाए। हिमालयन जावा यहाँले सुन्नु, नेपालमा चाहिँ चिया कल्चरहरू डेभलप भयो होइन। एउटा गुरुङ भन्ने व्यक्ति कर्मचारी चाहिँ विदेश पढ्न जानुभएको थियो, उहाँले ट्राउट लिएर आउनुभएछ जापानबाट। भनेको चाहिँ यस्तो प्रकारको उद्यमशीलता अहिले लगानीकर्ताहरू चाहिँ के गरिरहेछन् भन्दा मैले कहाँ लगानी गर्ने भनेर विश्वव्यापी रूपमा कर्पोरेट गुरिल्लाहरू चाहिँ दौडिरहेको छन्। यो अवस्थामा उनीहरूलाई चाहिँ काम गर्न सक्ने विश्वासको वातावरण चाहिँ सुरुका दिनहरूबाट गरेर जानुपर्छ। त्यसको चाहिँ गर्ने आधार भनेको चाहिँ के हो त भन्दा बजेट थियो होइन। बजेटबाट त्यो कुराहरू आउनु पर्थ्यो र बजेटबाट त्यो कुराहरू अलिकति मैले चाहिँ कम आएको देखेको छु होइन। मैले धेरै ठुलो धेरै बुझेको विद्वान व्यक्ति, मैले पनि म र उहाँसँगै पनि काम गऱ्यौँ, धेरै विद्वान बुझेको व्यक्ति चाहिँ अर्थमन्त्री भइसकेपछि महेश आचार्यको बेलामा अथवा सुरुको रामशरण महत भएको बेलामा जसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक तपाईँका चाहिँ नीति शिल्पहरूलाई चाहिँ तपाईँको अलिकति छुट्टै रूपबाट हेर्ने कुराहरू चाहिँ आएको थियो नि त। यहाँलाई मैले एउटा कुराहरू भन्न खोजेको छु होइन, तपाईँको चाहिँ 46-47को आन्दोलन पछाडि बनेको सरकारले चाहिँ तपाईँको 48देखि 51सम्म नेपालको आर्थिक विकासको स्वर्णकाल थियो त्यो। त्यतिखेर तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ तपाईँको चाहिँ सेक्टरको चाहिँ 14% जिडिपीमा यो अवस्था भइसकेको थियो, पुगिसकेको थियो। अहिले हामी डिटेरियोरेट हुँदै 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 नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा त हामी गएनौँ, त्यो डिटेरियोरेट हुँदै हुँदै विश्वास जित्न सकेनौँ। लगानीकर्ता पैसा प्रशस्त छ, लगानीकर्ताहरू आएर त्यो उद्यमशीलता पनि विकास भएको छ बिस्तारै। अब अहिलेको अवस्था यही रह्यो भनेदेखि चाहिँ मैले चाहिँ के देखेको छु त भन्दा चाहिँ लगानीकर्ताहरू बिस्तारै नभनिकन उनीहरू भनेर हल्ला गरेर जाँदैनन् नि त, बिस्तारै बाहिर जान्छन् कि बिस्तारै उनीहरू मौन रूपमा चाहिँ पलायन हुन्छन् कि। पलायन भनेको मतलब उहाँको उद्यमशीलता, उहाँको लगानी त्यत्तिकै तपाईँको चाहिँ आइडल राख्छन् कि भन्ने जस्तो अवस्था छ। त्यो अवस्थालाई अलिकति अगाडि बढाउनु पर्छ। अगाडि बढाउनको लागि चाहिँ केही हामीसँग चाहिँ पृष्ठभूमि, हाम्रै पृष्ठभूमि छन्, हाम्रै सिकाइहरू छन्, केही हाम्रा छिमेकीका सिकाइहरू छन् होइन, केही परिस्थितिले उ गरेका सिकाइहरू छन् र केही उग्र जनमत पाएको चाहिँ सरकार छ। उनले त्यो जनबलमा टेकेर चाहिँ छुट्टै कुराहरू पनि गर्न सक्छ। सरकार भन्ने त दैनन्दिन धान्ने संस्था मात्रै होइन नि त, त्यसले त समग्र व्यक्तिको, अहिले त हामी के भन्छौँ त प्रोफेसनल गभर्नेन्स, सरकार त एउटा मियो मात्रै हो होइन, सबै थोक गर्ने कसले त हो त भन्दाखेरि चाहिँ उसका अङ्ग प्रत्यङ्ग र उसका नीतिबाट चाहिँ परिचालित हुने पर्ने अवस्था हो। यो कुरामा चाहिँ हामी अलिकति, मैले दुईटा कुराहरू भने, एउटा प्रशासनको मनोबल उठाउनु पर्छ, किनभने त्यो जतिको चाहिँ तपाईँको चाहिँ थायी मियो, सुशासनको मियो केही पनि होइन। अर्को निजी क्षेत्रको मनोबल उठाउनुपर्छ, निजी क्षेत्रको समृद्धिको मियो निजी क्षेत्रभन्दा अरू कुनै पनि हुनै सक्दैन। मैले दुईटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो।
यो अब सरकार र कर्मचारी होइन, कर्मचारी चाहिँ स्थायी सरकार, यो सरकार चाहिँ अस्थायी सरकार भन्छ, तर अब अहिलेको चाहिँ अब स्थायी नै सरकार भनौँ भने किनभने एकलौटी सरकार छ होइन।
हजुर हजुर,
अहिलेको यहाँले भनेको जस्तो अब यो कर्मचारीहरूले कतिपय ठाउँमा चाहिँ हामी अलिकति आक्रोशित भएको सुन्छौँ, सुविधाको लागि अवकाश भन्ने पनि आयो होइन, जागिर छोड्ने भन्ने कुरा पनि आयो, किन यस्तो भइरहेछ?
यो त वैयक्तिक स्वतन्त्रताको कुरा हो। व्यक्तिले चाहिँ म यहाँलाई मैले के कुरा भन्छु त भन्दाखेरि चाहिँ प्रशासनलाई थायी सरकारको रूपमा एउटा ब्राजिलको आन्तरिक मामिला मन्त्रीले के भन्यो त भन्दा चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधि हो होइन, जनप्रतिनिधिले ठानिदिएको होइन।
होइन, यसलाई वैयक्तिक स्वतन्त्रता हो,
54देखिको चाहिँ तपाईँको चाहिँ 74सम्मको चाहिँ नेपालको अवस्था कसले धानिदिएको थियो त? त्यो त सबै जनप्रतिनिधि, कुनै पनि निकाय थिएन नि त एक प्रकारले, त्यो सबै धानिदिएको त प्रशासनले थियो नि त।
स्थानीय चुनाव थिएन हो।
यस अवस्थामा म के भन्छु त भन्दा प्रशासनलाई थाहै हुन दिएन होइन, पहिलाको सरकारले दिएन, अहिले पनि त्यही कन्टिन्यू। म भन्छु नि त यहाँलाई, म चाहिँ 5 वर्षमा 9 ठाउँमा मैले काम गर्नु पर्यो, केही कुराहरू काम गर्न नसकेको मलाई अहिले पश्चाताप छ नि त, मलाई काम गर्न दिएको भए हुन्थ्यो नि त, म जस्तो व्यक्ति त सबैहरू हो नि त। त्यस कारणले गर्दा चाहिँ प्रशासनलाई थाहै भनेर थाहै हुन दिएन, किनभने राजनीति र प्रशासनको एउटा मनोविज्ञान मैले नेपालमा के देखेँ त भन्दा चाहिँ उहाँहरू चाहिँ थाहै हो, एउटा चाहिँ क्यारियर जेलेसी गरेको देखेँ मैले, क्यारियर जेलेसी होइन। र फेरि केही तपाईँको चाहिँ प्रशासकहरूमा पनि मैले के देखेको छु त, हामी त मेरिटोक्रेसीबाट आएका सद्गुणहरूको सङ्गम हो, यिनीहरू भर्खर जितेर आएका छन्, यिनीहरूलाई के थाहा छ र भन्ने किसिमको मनोबल पनि छ। यो दुईवटा मनोबल तपाईँको दुवै क्षेत्रमा, एउटा मेरिट ट्र्याप, एउटा पिपुल्स भर्डिक्टबाट आउने कुराहरू, यो दुइटै कुराहरू चाहिँ तपाईँको चाहिँ अलिकति कहाँ कहाँ संयोजन नमिलेको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 20 जना 40 जना पहिला पनि दिएको थियो यस्तो रिजाइनेसनको कुराहरू, अहिले 25 तपाईँको चाहिँ 30को कुराहरू, 55 30को कुराहरू आउला कि भनेर चाहिँ आफ्नो सुविधा सुनिश्चित गर्न केही कर्मचारीहरूले राजीनामा दिएको भन्ने कुराहरू आएको छ। पहिला डाटा बढी आउँदैन थियो बाहिर, पहिला पनि त सचिव चाहिँ पर्सि रिटायर हुने आजैबाट त्यो राजीनामा दिएका हामीले बहुत पाउँथ्यौँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुनै ठुला 85 जनाको लिस्ट आएछ। हामी चाहिँ तपाईँको चाहिँ 1.25 लाख 1.5 लाख अथवा चाहिँ अहिले 85,000 चाहन्छौँ नि त तपाईँको चाहिँ पदमा हुनुहुन्छ कर्मचारीहरू तीन तहको सरकार गरी भनिसकेपछि त्यसमा चाहिँ तपाईँको 85,000 पर्सि रिटायरमेन्ट हुनुहुन्छ, आज दिँदाखेरि केही पनि फरक भएन होइन। तर सिस्टमले अलिकति रिन्यू गर्ने कुराहरू, सिस्टम आफै स्वचालित हुने कुरा, विज्ञताहरू आफै चाहिँ तपाईँको चाहिँ संरक्षित हुने र स्थानान्तरण हुने, हस्तान्तरण हुने प्रक्रियाहरूको चाहिँ नेतृत्व, अभिभावकत्व, बिचरा कर्मचारीको अभिभावक को हो र त नि? त्यही सेवाग्राही हो र त्यही पोलिटिकल एक्जिक्युटिभ हो। पोलिटिकल एक्जिक्युटिभले संरक्षण नगरिदियो भनेदेखि त्यसले चाहिँ कसरी काम गर्छ त नि? मैले त त्यो भन्छु नि त, कर्मचारी रियली मोटिभेटेड किन हुन सक्दैन त भन्दा चाहिँ उसको स्थायी अभिभावकले चाहिँ उसलाई अलिकति अनविश्वास गरेको हो कि, त्यो अनविश्वास कहिलेदेखि गरेको त भन्दा चाहिँ विगतदेखि नै गर्दै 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 आएको आश र त्रासमा राखिएको हो। यो पञ्चायतकालीन लिगेसी हो, आश र त्रास। जहिले पनि डाक्टर तपाईँको चाहिँ प्रकाश लोनले भन्नुहुन्थ्यो प्रशासनलाई आश र त्रासमा राख्नुपर्छ। आश र त्रासमा होइन नि त, उसको विज्ञता, उसलाई तपाईँको चाहिँ अलिकति एनर्जाइज गरेर चाहिँ उसँग भएको पोटेन्सियालिटी, उसँग भएको विज्ञतालाई परिचालन गर्ने, उपयोग गर्ने दुरुपयोग होइन नि, उपयोग गर्ने। त्यो उपयोग गरेको आधारबाट चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ उसलाई झनै काम गर्नको लागि उसलाई उत्साही बनाउन पायो भनेदेखि त राजनीतिले त निर्णय गर्दै, पोलिटिकल एजुकेसनले निर्णय गरे पुग्छ, सबै काम त उनीहरूले गर्ने हो नि त।
ठिकै छ सर। सरसँग म एकैछिनमा चाहन्छु किन सर, अब यो असल शासन पनि यहाँले चलाउनु भयो होइन, एउटा सुशासनको नारा सरकारले ल्याएको छ र उसले के भनिरहेको छ भने हामी अघि पछिको जस्तो सरकार होइनौँ, 30-35 वर्षसम्म जे भयो भयो, अब नयाँ रूप हामी देखाउँछौँ भनेर उसले घोषणा पनि गरेको छ। त्यो अनुरूप ऊ काम गर्न खोजिरहेको छ। यो आश र त्रास उहाँले शब्द प्रयोग गर्नुभयो, कर्मचारीमा आश पनि छ त्रास पनि छ भने जस्तो, यो कुन मात्रा बढी तपाईँले पाइरहनु भएको छ? जुन शासन सञ्चालन गर्नको लागि आश बढी चाहिँदो रहेछ कि त्रासले नै काम गर्छ?
नयनजी, अब सिजन प्रशासक हुनुहुन्छ गोपी मैनाली। अब उहाँले जुन चाहिँ ल्याउनु भएको छ भोकाबुलरी, त्यो प्रशासनिक भोकाबुलरी ल्याउनु भएको छ, त्यसमा विवाद गर्ने कुरै भएन। अब यो सरकार तीव्र जनमत लिएर आएको हुनाले पनि यो सरकारले अलिकति युनिक हुनुपर्ने आवश्यकता पनि छ, बाध्यता पनि छ र उसले गर्ने कार्यक्रमहरू, कामहरू अलिकति छिटो हुनुपर्ने र उपलब्धिमूलक र परिणाममुखी हुनुपर्ने एउटा बाध्यता पनि छ। त्यसले गर्दा यो सरकार अलिकति चाँडो काम गर्न खोजेको, कम सुत्न खोजेको, ढिलोसम्म काम गर्न खोजेको चाहिँ देखिन्छ। त्यो एउटा युवा जोस भित्र आएको देखिन्छ। तर नेसन बिल्डिङ प्रोसेसमा खालि भावनात्मक रूपमा बगेर मात्रै हुँदैन। राजनीति भनेको भावना बग्ने होइन, यो चाहिँ अथेन्टिसिटीसँग पनि काम गर्छ। यसले न्याय कानुन, अघि डाक्टर भट्ट सरले भन्नुभयो कि यो त संविधान मान्नुपर्छ, यो कानुन मान्नुपर्छ। यो सरकार बनेर आउँदाखेरि यो संविधान फालेर आएको सरकार होइन, यो संविधानलाई मानेर आएको सरकार हो। त्यस कारण यो सरकारलाई छुट छैन कि यो संविधानमा भएका सबै कुराहरू भत्ताभुङ्ग तरिकाले भत्काउने, यसलाई छुट छैन। यो विद्रोह गरेर आएको सरकार होइन। त्यसकारण यो संविधानभित्र गठन भएको सरकार भएको हुनाले यो मान्नुपर्ने बाध्यता छ। र त्यो मानेमा सरकार कहिलेकाहीँ उत्ताउलो भएको हो कि जस्तो देखिन्छ। जुन ढङ्गले उसले संविधान संशोधनको संयोजन तोक्दाखेरि जसरी त्यसमाथि एउटा त्यो संविधानले नचिनेको मान्छेलाई लिएर आएर प्रश्न उठ्यो, त्यो अहिले पनि उठ्छ र अहिले पनि मेजर पार्टीहरूले त्यसलाई ओनरसिप लिएको अवस्था चाहिँ छैन।
प्रश्न उठ्यो।
र त्यो मानेमा पनि यो सरकारले त्यति धेरै संयमित भएको जस्तो देखिँदैन। र अब यो ठिक हो, सरकारले अलिकति काम गर्नुपर्ने छ, अर्थमन्त्रीले पनि केही काम गर्नुपर्ने छ। त्यो फिस्कल एक्सन टास्क फोर्सको जुन दबाब छ, एफएटिएफको हाम्रो ग्रे लिस्टमा परेको दबाब छ, त्यो मानेमा केही नियन्त्रण गर्नुपर्ने, केही आर्थिक अनुशासन काम गर्नुपर्ने, केही विगतमा कमी कमजोरी भएका कुराहरूलाई सच्याउनु पर्ने, जसले गर्दाखेरि हामीले ग्रे लिस्टबाट चाँडो चाँडो हट्ने कुराहरू गरेका थियौँ, तर अब नघट्ने अवस्था आयो। किनभने सरकारको यो 100 दिनको क्रियाकलाप हेर्दाखेरि पनि त्यति धेरै आशावादी हुने अवस्था नभएको हुनाले उनीहरूले अहिले नै भनिदियो कि अब ग्रे लिस्टबाट हट्ने सम्भावना छैन, अर्को 2 वर्ष। हामीलाई आशा थियो यो नोभेम्बरभित्रमा हाम्रो ग्रे लिस्टबाट हट्छ र हामी एउटा नियमित प्रक्रियामा जान्छौँ भन्ने लागेको थियो। तर अहिले यो उत्ताउलोपनले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय इमेज चाहिँ राम्रो हुन गएन। त्यसले गर्दा हामी अर्को 1-2 वर्ष निकै अप्ठ्यारो स्थितिबाट गुज्रिने अवस्था चाहिँ छ। र अब अर्थमन्त्री आउनु भएको छ, हामी त धेरै आशावादी थियौँ, उहाँले ल्याएको कार्यक्रम चाहिँ ज्यादै राम्रो हुन्छ, सुशासनका दृष्टिकोणले यति चाहिँ विस्फोटक कार्यक्रम आउँछ, वार्षिक कार्यक्रम आउँछ, जसले गर्दा त हामी चाहिँ एकदमै मुलुक चाहिँ अर्कै हुन्छ जस्तो लागेको थियो। तर उहाँ त नियमित प्रक्रियाकै आउनुभयो, बजेट ल्याउनु भयो र ल्याएको बजेट ल्याएको छैन, विवादमा फस्नुभयो। त्यो विवाद पनि धेरै कुराहरू पुष्टि भएको अवस्था पनि देखियो। त्यसकारण चाहिँ यो ग्लोबल नलेज लिएर आएका मान्छेहरूलाई पनि यो चाहिँ कस्टमाइज गर्न नसकेको हो कि जस्तो लाग्यो। उहाँको नाम त निकै ठुलो सुनिन्थ्यो र हामी आउँदाखेरि चाहिँ स्वर्णिम वाग्ले आइसकेपछि हामी कहाँ ऋण होइन अनुदान चाहिँ बढी आउँछ भन्ने थियो। उहाँले बेसरी ऋण ल्याइदिनु भएको छ। ऋण ल्याउनु त ठुलो कुरो भएन नि, होइन? भविष्यको लागि हामी आजै काम जोडेका छौँ। उहाँको चाहिँ ग्लोबल छवि जुन थियो, जसलाई क्यास गरेर उहाँले चाहिँ अर्थमन्त्री पड्काउनु भएको छ, त्यहाँ त अनुदान ल्याउन सक्नु पर्थ्यो, अनुदान ल्याउने क्षमता राख्नु पर्थ्यो। अनुदान चाहिँ थोरै छ, उहाँको चाहिँ ऋण चाहिँ थोरै धेरै लिइदिनु भएको छ। त्यस कारण राजस्व खर्च गर्नु र यो ऋण लिनु ठुलो कुरो होइन। यसमा धेरै मेहनत गर्नुपर्ने, बुद्धि लगाउनु पर्ने, एकदम चाहिँ आइन्स्टाइन नलेज भएको मान्छे चाहिने त्यो होइन। जुनसुकै आएका मन्त्री अर्थमन्त्रीले पनि गर्न सक्ने अवस्था छ। अघि गोपी सरले कुरा उठाउनुभयो, कुनै अहिलेसम्म दुईवटा चाहिँ अर्थमन्त्रीको नाम लिन्छ भने हामीले लिने नाम पनि त्यही नै हो, त्यही रामशरण महतो हो, त्यही चाहिँ महेश आचार्य हो, जसले उहाँले प्याराडिजम सिफ्ट गर्नुभएको छ। त्यो प्याराडिजम सिफ्ट गर्ने गरी यसपटकको बजेट त आएको त देखिएन भन्दाखेरि इन जेनरल देखिएन,
भनेको 2/3 शक्तिशाली सरकारको अर्थमन्त्रीले ल्याएको बजेटमा पनि त्यस्तो खालको छनक देखिएन।
त्यो देखिएन। एउटा त्यसलाई मैले भन्ने छु, सुदूरपश्चिमतिर एउटा पपुलर भनाइ छ क्या, रहरलाग्दो केटो जेठाजु परेछ भन्ने छ। हामीले ठुलो आकलन गरेको चाहिँ अर्थमन्त्री देखाएको छौँ। उहाँको साधारण एउटा बजेट त त्यो उहाँहरू चाहिँ त्यो त्यस्तै निकायमा बसेर आउनुभयो, वास्तवमा त्यो प्रशासनको कर्मचारीले बनाइदिएको बजेट हो। त्यसमा उहाँको ग्लोबल नलेज, अन्तर्राष्ट्रिय छवि त्यो केही पनि देखिएन त्यहाँभित्र, केही पनि देखिएन।
यो छलफललाई म एकैछिन पछाडि जोड्नेछु। दर्शकवृन्द, 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा, यो विशेष प्रसारणमा छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आँखी झ्याल हरेक शनिबार अपराह्न 4:30 बजे एभेन्युज खबरमा।
100 दिन 100 घर देशैभरिबाट सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष प्रस्तुत गर्नेछौँ। मात्र एभिन्युज खबर र यसको सामाजिक सञ्जालहरूमा क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
जहाँ फेरिन्छ सुखको सास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। जहाँ बालापन उमेरले छेक्दैन, मनको कलाकारिता कसैले रोक्दैन। जहाँ पहिलो आभास हुन्छ, आखिर किन आफ्नो घर आफ्नै हुन्छ। योजना बदलिए पनि उमङ्ग उही, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। मास्टर शेफ बनाउँछन् केही खास, भित्ताले नै लिन्छन् स्वादको मिठास। जहाँ हुन्छन् आत्मीयता र उल्लास, त्यही हो घर जहाँ हुन्छ खुसीको बास। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
फेरि पनि स्वागत छ 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा यो विशेष प्रसारणमा हामीसँग तीनजना अतिथि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अधिकार कर्मी सुशासन अभियन्ता केदार खड्का, त्यसैगरी हामीसँग पूर्व सचिव हुनुहुन्छ गोपी मैनाली अनि संवैधानिक कानुनका जानकार गणेश दत्त भट्ट। तिनैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। र अब म गणेश दत्त भट्टसँग जान्न चाहन्छु, यो सरकारले जुन संविधान भत्काउने, च्यात्ने अथवा त्यो संविधानमा केही अलिकति संविधानभन्दा बाहिर गएर, ट्र्याकभन्दा बाहिर गएर जान खोज्यो भनेर विपक्षीहरूले भनिरहेका छन्, होइन?
प्लिज प्लिज।
संसदमा पनि त्यही आवाज उठिरहेका छन्, बाहिर पनि त्यही भनिरहेका छन्। खास भइरहेको के छ, के हुनुपर्थ्यो?
बेसिकली यसमा हामीले हेर्नु के पर्छ भनेपछि उहाँहरूको साइडबाट हेर्दाखेरि अब नेपालको संवैधानिक कानुनको इतिहास कतिपय 70-75 वर्षको संवैधानिक कानुनको इतिहास छ हेर्नुहोस्, होइन, आधुनिक संवैधानिक कानुनको इतिहास छ। यसमा चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी जम्मा 4 वर्ष मात्रै पुरानो भएको कारणले गर्दाखेरि उहाँहरूको धेरै ठुलो नेपालको संवैधानिक कानुनको इतिहासमा उहाँहरूको योगदान नगण्य छ भन्दा पनि हुन्छ तपाईँको। उहाँहरूले यतातिर आएर के हुन सक्छ भनेदेखि यदि साँच्चीकै उहाँहरूले चाहिँ के छ भने नेपालको संवैधानिक कानुनको इतिहासमा पनि हाम्रो आफ्नो योगदान दिन चाहन्छौँ भन्ने उद्देश्यले उहाँहरूले संविधान चाहिने संशोधनका एजेन्डाहरू कलेक्ट गर्न खोज्नु भएको भनेदेखि त्यो धेरै नै राम्रो हो। तर उहाँहरू के छ भनेदेखि हिजो जे जति सबै कुराहरू भए त्यो खराब नै भए, त्यसकारण चाहिँ नयाँ दिशामा हामी जानुपर्दछ, हिजोका सम्पूर्ण कुरालाई भत्काउनु पर्छ भन्ने मान्यता बोक्नु भएको छ भनेदेखि त्यो टोटल्ली त्यो गलत हो तपाईँको हेर्नुहोस्। त्यसकारण चाहिँ परिवर्तन के हुन्छ भने चाहिँ निरन्तरतामा परिवर्तन हुन्छ नि। तपाईँ निरन्तरतामा परिवर्तनलाई चाहिँ अगाडि बढाउन सक्नुभयो भनेदेखि तपाईँ एउटा पोजिटिभ कन्ट्रिब्युसन चाहिँ गर्न सक्नुहुन्छ। र अहिले यतातिर आएर उहाँले हेर्दाखेरि राम्रो किसिमले अध्ययनै नगरिकन, बुझ्दै नबुझिकन तपाईँको यो भन्दाखेरि पनि अलिकति नरमाइलो लाग्छ हेर्नुहोस्, किनभने मुलुक चलाउने राजनीतिक दल सरकार तपाईँको के छ भनेदेखि भने चाहिँ यस्तो किसिमको एउटा हार्स कमेन्ट गर्दाखेरि मजा पनि लाग्दैन। तर उहाँहरूले चाहिँ के छ भने राम्रो किसिमले अध्ययनै नगरिकन जसरी संविधान संशोधनका सम्बन्धमा 4-5 वटा कुरा उहाँहरूले ल्याउनु भयो नि तपाईँको, प्रत्यक्ष निर्वाचित चाहिने कार्यकारिणी ल्याउनु भयो, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी कति वर्केबल छ तपाईँको नेपालको सन्दर्भमा कति सुइटेबल छ, त्यो धेरै ठुलो उहाँले स्टडी गरेको देखिँदैन। मेरो बुझाइमा त मैले के हो भनेदेखि मैले पनि एउटा दुईवटा आर्टिकल यसमा लेखेको छु। संयुक्त राज्य अमेरिका बाहेक प्रत्यक्ष चाहिँ के छ भने निर्वाचित राष्ट्रपतीय प्रणाली संसारमा कहीँ पनि राम्रो किसिमले चलेको छैन हेर्नुहोस्। अर्को के गरिदिनु भने पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणालीमा जाने भन्ने कुरा चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ त्यो सामान्य रूपले। त्यसपछि के छ भनेदेखि यो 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 चाहिँ प्रदेश चाहिँ के छन् संरचना हटाउने अथवा पुनर्संरचना गर्ने भन्ने कुरा उहाँहरूले बोलिराख्नु भएको छ। त्यसपछि के छ भने मन्त्रीहरू तपाईँको चाहिने पार्लियामेन्टबाट होइन, संसदबाट होइन कि बाहिरबाट विज्ञहरूलाई ल्याउने भन्ने कुरा बोलिराख्नु भएको छ। स्थानीय निकायलाई चाहिँ गैरदलीय चाहिँ बनाउने भन्ने उहाँका यस्ता किसिमका एजेन्डा आधिकारिक किसिमले होइन तर उहाँको महाधिवेशनको फरममा चाहिँ यो उठे। यो भने के हो भने चाहिँ वर्तमान संविधानको आधारभूत संरचनालाई चाहिँ च्यालेन्ज गर्ने काम हो हेर्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ कता कता त्यो संविधान भत्किन्छ कि म त प्यान्डोराज बक्स, उहाँहरूले प्यान्डोराज बक्स चाहिँ ओपन त गर्न सक्नुहुन्छ, त्यसलाई सम्हाल्न सक्ने फेरि लयमा लैजान सक्ने उहाँहरूको हैसियत र चाहिँ ल्याकत छ कि छैन त्यो बुझ्नुपर्छ। किनभनेदेखि यो संविधान त्यति सजिलो किसिमले आएको संविधान होइन। यो संविधान तपाईँको 8 वर्ष लगाएर तपाईँको चाहिँ संविधान सभाले नेपालका चाहिँ नेपाली जनताका चाहिँ निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो, नेपालका पोलिटिकल फोर्सेसहरूका बीचमा भएको कन्सेन्ससको आधारमा बनाएको। त्यसकारण उहाँहरूले चाहिँ के छ भनेदेखि भनेपछि यो संविधानका सम्बन्धमा जुन किसिमको चाहिँ के छ अहिले राख्नु भएको छ त्यसमा साँच्चीकै यो कन्स्टिट्युसन मेकिङमा पनि संविधानलाई पनि विकास गर्ने कुरामा चाहिँ हामी योगदान दिन सक्दछौँ भन्ने उद्देश्यबाट हो भनेदेखि धेरै नै राम्रो हो। होइन चाहिँ के छ भनेदेखि हिजो जे भए सबै गलत भए तिनलाई भत्काएर चाहिँ नयाँ डिपार्चरमा चाहिँ जानुपर्छ भन्ने मान्यता हो भनेदेखि त्यो उहाँहरूले सम्हाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने नेपालको सन्दर्भमा हामी मात्रै निर्णायक शक्ति होइन हेर्नुहोस्, हाम्रा सन्दर्भमा नेपालको सन्दर्भमा नेपाली जनता र नेपाली राजनीतिक शक्तिहरूभन्दा पनि बाह्य शक्ति बढी निर्णायक छ हेर्नु तपाईँको। त्यसकारण चाहिँ यस्तो जटिल विषयलाई चाहिँ नि जसले भोलि भताभङ्ग पारिदिन सक्छ, प्यान्डोराज बक्स हामी हुन सक्छौँ, त्यसलाई यति हल्का किसिमले उठाउनु हुँदैन थियो। र संविधान संशोधन गर्ने कुरा चाहिँ के छ भनेदेखि आम रूपमा अब 10 वर्ष भइसकेको संविधान चाहिँ कार्यान्वयन भएको लागू भएको 10 वर्ष भइसकेको छ। यो संविधानमा केही कमी कमजोरी छन् भनेदेखि त्यसमा रिभ्यू गरौँ र एउटा हेल्दी वेबाट नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू चाहिँ विश्वासमा लिएर संविधान संशोधन गरौँ भन्ने मान्यता त पहिले नै स्थापित भइसकेको कुरा हो नि।
अहिलेको सन्दर्भमा 182 सिटको राजसभा र उसले उठान गरेको विषयहरू, संविधानसँग जोडिएका विषयहरू, यो कतिको पुरा हुने यसमा आधारहरू तपाईँ देख्नुहुन्छ भने उसको एउटा संसदबाट नै त्यो यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, राष्ट्रिय सभामा पनि छुनु नै पर्ने हुन्छ होइन, उसँग कतिको ताकत छ?
होइन, मलाई के लाग्दैछ भनेदेखि भने चाहिँ यो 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 संविधान संशोधनको कुरा छ, मेजोरिटीको कुराले हुँदैन। हेर्नुहोस् तपाईँको यो कानुन संशोधन गरे जस्तो होइन, अध्यादेश ल्याएको जस्तो होइन। संविधान भनेको चाहिँ हेर्नु, संविधानलाई उहाँले चलाउनु भयो भनेदेखि उहाँहरूले चाहिँ के छ भने गलत इन्टेन्सनले चाहिँ चलाउनु भयो भने, पोजिटिभ इन्टेन्सनले चलाउनु भयो भने बेग्लै कुरा, त्यसका लागि पूर्वाधारहरू हुन्छन्, त्यो पूर्वाधार पुरा गर्नु पर्यो। नेपालका पोलिटिकल फोर्सेसहरूलाई चाहिँ विश्वासमा लिनु पर्यो। उहाँहरूसँग अहिले कम्फर्टेबल चाहिँ मेजोरिटी छ, नभएको होइन। हेर्नुहोस् त, 2/3 बहुमत छ तपाईँको होइन, र चाहिँ राम्रो किसिमले भनौँ भने भोलि राष्ट्रिय सभा पनि चाहिँ उहाँका लागि बाधक हुँदैन। तर त्यसको लागि के गर्नु पर्यो भने नेपालका पोलिटिकल फोर्सेसहरूलाई विश्वासमा लिनु पर्यो। तपाईँ हिजो मात्र म न्युजमा सुनिरहेको थिएँ, संहिता सम्बन्धी जो उहाँहरूले चाहिँ अहिले प्रदेशका सन्दर्भमा जस्तो किसिमको विचार उहाँहरूले बाहिर ल्याउनु भयो, मधेसका राजनीतिक शक्तिहरूले च्यालेन्ज गरेका छन् प्राइम मिनिस्टरको चाहिँ अफिसमा गएर, अथवा संविधान चाहिँ जो कमिटी छ त त्यसलाई च्यालेन्ज गरेको छ, यो भयो भने हामी आन्दोलनमा जान्छौँ भनेर। त्यस कारणले के छ भने कन्स्टिट्युसनलाई, संविधानलाई चाहिँ चलाउँदाखेरि असाध्यै बुद्धिमत्तापूर्ण चाहिँ लिडरसिप चाहिँ चाहिन्छ। संविधान संशोधन गर्दा हुन्छ, गर्नै नपाइने होइन। फेरि संविधान पनि के छ भनेदेखि के का लागि संविधान गर्ने चाहिने, कहाँ बाधक छ पहिला त भन्नु पर्यो नि। यो संविधानले नेपालको पोलिटिकल स्टेबिलिटीको लागि कहाँ अवरोध गरेको छ त्यो भन्नु पर्यो। नेपालको चाहिँ के छ भने नेसन बिल्डिङको लागि यसले कहाँ अवरोध गरेको छ त्यो भन्नु पर्यो। र संविधान बनाउने भन्ने कुरा, संविधान संशोधन गर्ने भन्ने कुरा यो राष्ट्र निर्माणको सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो। तपाईँ साँच्चीकै चाहिँ संविधान संशोधन गरेर राष्ट्र निर्माणको गतिलाई अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि सम्पूर्ण नेसनल राष्ट्रिय चाहिँ शक्तिहरूलाई चाहिँ विश्वासमा लिनुहोस्। असाध्यै मेच्योर्ड किसिमले जानु पर्यो कि जाँदाखेरि तपाईँको यो अहिले चाहिँ जसरी उहाँहरूले गरिराख्नु भएको छ, जस्ता किसिमका चाहिँ के छ भने जसलाई चाहिँ जिम्मेवारी दिएको छ, हेर्नुहोस् उहाँहरूले कति संविधान बुझ्नु भएको छ। हेर्नुहोस् तपाईँको म एउटा सधैँ भन्ने गर्छु, जापानको संविधान आज कति वर्ष भयो एकचोटि पनि संशोधन भएको छैन। तपाईँको संविधानलाई दोष दिने होइन, संविधान भन्दा पनि तपाईँले कसरी काम गरिराख्नु भएको छ त्यसलाई दोष दिने हो। र राम्रो काम गर्नुको लागि यो संविधानले कतै बाधा गरेको छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
केदार सर, अब यो एउटा चाहिँ मानवाधिकार र प्रेस स्वतन्त्रताको कुराहरू अहिले आइरहेको छ। कतिपय सन्दर्भमा सम्पादकमाथि चाहिँ पक्राउ गरेको कुरा पनि हामी सुनिरहेका छौँ होइन। यो मामिलामा चाहिँ सरकारका सङ्केतहरू तपाईँले कस्तो पाइरहनु भएको छ? यो सरकार जुन आफ्नो बहुमतलाई उसले देखाइरहेको छ कि ऊ आफू एउटा चाहिँ विधि कानुन अनुसार नै अगाडि बढेको ठान्नुहुन्छ?
अब संविधान अन्तर्गत नै बनेको सरकार भएको हुनाले अब संविधान अन्तर्गत बनेको सरकारले मानिरहेछ भन्ने ढङ्गले त्यो हेर्नु पर्यो। तर उसको एक्सन हेर्दाखेरि चाहिँ कता कता यता भत्काएर र यहाँको चाहिँ विधि परम्परा जुन सिस्टम छ त्यसलाई भत्काउन खोजेको अनुभूति चाहिँ देखिन्छ। जसरी आउने बित्तिकै यो सरकारले सुकुम्बासी उठाउने काम गर्यो, पत्रकारहरूमाथि आक्रमण गर्ने काम गर्यो, पत्रकारहरूले लिँदै आएको सेवा सानो सानो सुविधा थियो त्यो सुविधा कटौती गर्ने हिसाबले चाहिँ उनले बोल्ने र गर्ने कामहरू पनि गर्यो। त्यसले गर्दाखेरि सरकार चाहिँ मानवाधिकार फ्रेन्डली छैन भनेर सुकुम्बासीहरूको अवस्थाबाट हेर्न सकिन्छ। यो चाहिँ सञ्चारमुखी छैन, पत्रकारहरूको हकहितमा यसले काम गर्दैन भन्ने कुरा पत्रकारितामाथि नै पहिले आक्रमण गरेर सरकार नियन्त्रित संस्थाहरूलाई पोस्ने काम गरेको छ। त्यो हिसाबले पनि तमाम हजारौँको सङ्ख्यामा रोजगारी दिइरहेको सञ्चार माध्यमलाई खुम्च्याउने काम गरेको छ। त्यो मानेमा पनि यो सरकार पत्रकार फ्रेन्डली पनि छैन भन्न पनि सकियो। र सँगसँगै यो सरकार संविधान भत्काउन जान्छ, बनाउन जान्दैन भन्ने कुरा पनि त्यहाँ देखिएको छ। किनभने यो सरकारले एउटा आफ्नो एउटा दूरदृष्टिकोणलाई परिमार्जन गर्ने हिसाबले एउटा मोडेल त एडप्ट गरेको अस्ति देखियो। 7 देखि 11 सम्म जुन महाधिवेशन उनीहरूले गरे चितवनमा, त्यसबाट सामाजिक समाजवाद भनेर चाहिँ ल्याए र यो सामाजिक समाजवाद भनेको चाहिँ नर्डिक कन्ट्रीहरूको मोडल हो। त्यो मोडललाई संविधान बनाउँदैखेरि पनि यो चाहिँ युरोपियन युनियनबाट चाहिँ प्रभावित संविधान हो भनेर अहिले पनि आरोप लाग्ने गरेको छ। र अहिले उहाँहरूले आन्तरिक दस्तावेजमा पनि फेरि त्यही नर्डिक मोडलको चाहिँ सामाजिक समाजवादलाई ल्याउनु भएको छ। र यसले गर्दाखेरि कता कता यो चाहिँ प्रेस्क्राइब मोडल नै उहाँको राजसभाको अथवा सरकारी पार्टीको नीतिभित्र छिरेको हो कि भन्ने ढङ्गले लाग्छ। यदि त्यसरी छिराइएको हो र छिरेको हो भने यो दुर्भाग्य हुन जान्छ, किनभने विगतको नै आरोप लाग्ने गरेको छ। ओनरसिप नलिरहेको अवस्थामा तमाम चाहे मधेसी होस् चाहे चाहिँ पूर्वाञ्चलको अहिले पनि को नाम लेख्न मान्छेहरूले त्यहाँका जनताहरूले मानिरहेका छन्। अहिले पनि प्रदेश 1 भनिरहेको अवस्था छ।
मानिरहेका छ, त्यसमा विवाद छ।
अहिले पनि हामीले सुदूरपश्चिमको चाहिँ थारू समुदायलाई हामी चित्त बुझाउन सकेका छैनौँ भन्दाखेरि विभाजन गर्ने कामहरू भइरहेको छ। अब यो मानेमा पनि मानवाधिकारको दृष्टिकोणले राम्रो भएको छैन भन्ने देखिन्छ। मानवाधिकारको त्यो आन्दोलनलाई रिपोर्ट, गौरीबहादुर कार्कीको रिपोर्ट आयो, त्यो रिपोर्टलाई चाहिँ सिफारिस गरेको छ। मानवाधिकारले सिफारिस गरेको कुराहरू पनि त्यो अपाङ्ग तरिकाले आएको छ कि अब गौरीबहादुर कार्की आफै नै एउटा राम्रो जजको रूपमा हामी हेरेको थियो, तर उहाँले 23 गतेको मात्रै छानबिन गरेर ल्याउनु भयो, अपुरो रिपोर्ट ल्याउनु भयो र 24 गते उहाँले छुँदै छुनु भएन भन्दाखेरि त्यो रिपोर्ट प्रतिवेदन आयो, त्यसमाथि कारवाही पनि हुने रहेको छैन। कारवाही गर्ने भनेर लेखेको मानिसलाई अहिले गृहमन्त्रीको चेउरमा दोहोऱ्याएर पुर्याएको छ भन्दाखेरि त यो सरकारले कुनै पनि कुरालाई मानिरहेको अवस्था चाहिँ देखिँदैन। त्यसकारण मानवाधिकारको दृष्टिकोणले, प्रेसको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र जवाबदेहिताको दृष्टिकोणले पनि सरकारको उत्ताउलो त भयो, तर त्यसले काम गरेको अवस्था चाहिँ देखिँदैन। युनिक हुने नाममा चाहिँ मुलुकलाई एउटा अनिर्णयको बन्दी अस्वाभाविक ढङ्गले सञ्चालन चलाउन पनि हुन्न। किनभने पार्लियामेन्टमा हामीले राष्ट्रपतिले उहाँले लेखेको चाहिँ प्रतिवेदन पढ्दा पढ्दै राष्ट्रपतिले पढ्दा पढ्दै हिँडेको अवस्था थियो। यसरी युनिक हुने प्रयास गर्नु यो हास्यास्पद हो। युनिक हुने नाममा जे पनि गर्ने भन्ने त्यो छुट चाहिँ हुँदैन। एउटा हाम्रो चाहिँ सिस्टम हुन्छ, परम्परा हुन्छ, सबै कुराहरू कानुनमा लेखेको शब्दमा भेटाउन नसकेला, तर त्यहाँभित्रको चाहिँ परम्परा पनि छ नि त। कतिपय ब्युटिफुल परम्पराहरू छन्। हामी चाहिँ संविधान निर्माण गर्दाखेरि चाहिँ हामीले ब्रिटिस मोडल लिएर आउने, अनि हामीले पार्टीको नीति ल्याउँदाखेरि चाहिँ हामी नर्डिक कन्ट्रीको मोडल ल्याउने। अब यो कहिले चाहिँ यो परीक्षण भूमि बन्ने हो, नेपाल चाहिँ कहिले परीक्षण भूमि बन्ने हो? त्यसकारण चाहिँ होइन, प्रयोगशाला चाहिँ कतिसम्म हामी बन्ने हो भन्ने ढङ्गले पनि लिन्छ।
प्रयोगशाला जस्तो होइन,
त्यसकारण अब यो संविधान चलाइसकेपछि उहाँले विवाद आफैले सिर्जना गर्नुभएको छ। सरकारले त विवाद आउनै नदिने कुरा गर्नु पर्थ्यो नि त होइन। यति 2/3 मेजोरिटीको सरकारले उहाँले सिधा आउने बित्तिकै हेर्नुहोस् त, कम्युनिस्ट पार्टीहरू र 40% पुगेको कम्युनिस्ट पार्टीको जनमतलाई 17%मा झरेको अवस्था थियो, त्यसलाई त चित्त बुझाएर जान सकिन्थ्यो। मधेसीहरूको मुद्दालाई हेर्नुहोस्, त्यो उठ्दै नउठ्नु पर्ने मुद्दा र मधेसी जनताले नै डिस्कार्ड गरेका पोलिटिकल पार्टीहरू एक ठाउँ आउन थालेका छन्। कम्युनिस्ट पार्टीहरूको जनमत विगतमा करिब करिब 63% पुगेको थियो, अहिले घटेर 17%मा आएको अवस्था छ। 40% त जनमतमै देखिएको थियो, यो भोटिङ प्याटर्नमै देखेको थियो। भन्दाखेरि कङ्ग्रेस पनि खुम्चिँदै गएको र तमाम कम्युनिस्ट पार्टीहरूको भोटिङ प्याटर्न पनि घटिरहेको अवस्थामा त्यो ठुलो अवसर थियो, सबैलाई चित्त बुझाएर जाने अवस्था थियो। भन्दाखेरि कम्युनिस्टलाई हामीले फेरि जम्मा हुन दियौँ, अनि मधेसीहरू डिसमेन्टल भएको अवस्था पार्टीहरूलाई फेरि एक ठाउँमा हुन दियौँ भन्दा हामी त विवाद सिर्जना गरिरहेको छौँ नि। अहिले हेर्नुहुन्छ नि, माइतीघरको यो सरकार 2/3 मेजोरिटीको सरकार आइसकेपछि त माइतीघर त फुलबारी रोप्नुपर्ने हो क्या, त्यहाँ चाहिँ एकदमै कलरफुल बाँड्नुपर्ने हो होइन।
त्यहाँ अनसन र आमसभा जुलुस चाहिँ भइ नै रहेछ।
त्यहाँ आमसभा, त्यहाँका चाहिँ सारा कुराहरूको समस्याहरू त्यहाँ आइरहेको अवस्था छ। भन्दाखेरि त हामीले ल्यायौँ सरकारको इन्डिकेटर त हो नि, हेर्दाखेरि यो साधारण लाग्छ के त यो सरकार आएर 100 दिन आउँदाखेरि माइती घरको असन्तुष्टि घटाउन सक्यो? त्यही नि मात्रै हेरौँ न। यदि जनताले मन पराएको, यो सरकारलाई मन पराएको भन्दा किन माइती घर आउँथ्यो? तर माइती घरमा त कोही चाहिँ त्यहाँ पानी खुवाउन गएको देखिएन, बिस्कुट खुवाउन गएको त देखिएन। त्यहाँ विद्रोह अझै पनि छ। बिचरा कसैले कतिपय मान्छेहरूलाई, त्यहाँ बसेका मान्छेहरूलाई खान पाउने पानी बिस्कुट बाँड्नुपर्ने अवस्था सिर्जना भएको छ भन्दा असन्तुष्टि त केही पनि गरेन। नागरिकहरू हिजो चाहिँ तपाईँको खुला रूपमा समर्थन गरेका रासोपालाई आज डिफेन्सिभ भएका छन्, प्रतिरक्षात्मक भएका छन्। मिडिया अब प्रतिरक्षात्मक छ। त्यो आपदामा हिजो एब्सोल्युट मेजोरिटीमा रहेको जनमत आज चाहिँ डिफेन्सिभ भएर गएको छ। भन्दाखेरि सरकार त डे बाई डे स्खलित हुँदै गएको छ नि, त्यसले त आशा सिर्जना गरेको छैन।
भनेको त्यो लोकप्रियताको ग्राफ चाहिँ अलिक घट्ने क्रममा छ।
त्यो घटेर गएको छ, त्यो त देखिन्छ। सामान्य इन्डिकेटर, हामी त रिसर्चमा काम गर्ने, अनुसन्धानमा काम गर्ने त हामी त इन्डिकेटरमा हेर्छौँ नि। इन्डिकेटर कहाँ हेर्दाखेरि उहाँहरूले आफैले बनाएको ड्यासबोर्डको इन्डिकेटर हेर्दाखेरि पनि त थर्ड डिभिजनभन्दा माथि गएन भन्नुको कारण नै यही नै हो।
मैदान सरसँग जान्न चाहन्छु, यो अब सरकारले 100 दिनमा 100 घोषणा पुरा गर्ने भनेको छ।
सरकार
एउटा नागरिकको अपेक्षा र सेवा प्रवाहको हिसाबले हेर्दाखेरि चाहिँ नागरिक स्तरबाट चाहिँ कस्तो प्रतिक्रिया यहाँले पाइरहनु भएको छ? त्यो घोषणा अनुरूप र सेवा प्रवाहमा चाहिँ यो सरकार कति सफल भयो, कति सफल हुने क्रममा छ?
अघि केदार सरले भन्नुभएको जस्तो त्यहीँबाट हामीले चाहिँ त्यसलाई रेफरेन्स पोइन्ट मैले राख्न सक्छु। नागरिकको हैसियतबाट हेर्दाखेरि चाहिँ अपेक्षाहरू धेरै र कमिटमेन्ट पनि धेरै भएको थियो पहिला, त्यो कुराहरू पुरा भएको छैन, मलाई चाहिँ त्यो लाग्छ होइन। पहिला जस्तो भनौँ न, अहिले गरेको चाहिँ धेरै कुराहरू सफलता भई भनिएको कुराहरू चाहिँ अनलाइनको कुराहरू, एप प्रयोग गर्ने कुराहरू होइन, यस्ता कुराहरू भए। त्यो कुराहरू त नागरिकले जस्तो भनौँ न, त्यो कुरा त नागरिकको त्यति मात्रै अपेक्षा त थिएन नि त, त्यो त अलरेडी इस्टाब्लिस थियो नि त, त्यसलाई परिचालन गर्ने कुरामा अलिकति अगाडि बढिएको होला, त्यस कारणले गर्दा अपेक्षा पुरा भएको छैन। त्यो अपेक्षा पुरा नभएको दुई तिनवटा मैले उदाहरण पनि दिन्छु। जस्तो चाहिँ म भूमि व्यवस्थामा पनि रहेँ लामो समय, त्यहाँ पनि काम गरेँ मैले। अब जीवनमा दुई चार पटक नगई नहुने ठाउँ भनेको मालपोत नापी पनि हो क्या त्यहाँ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ बिचौलिया मुक्त बनाइ भन्ने कुराहरू गरियो, फेरि इन्टर्नको व्यक्तिहरू लिएर आइयो होइन। त्यो इन्टर्नको व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ नराम्रो काम गरे भने के गर्दैन एउटा कुराहरू। अनि अर्को कुरा चाहिँ फेरि तपाईँको के भयो त भन्दाखेरि चाहिँ जुन नागरिकले अपेक्षा गरेका कुराहरू चाहिँ त्यो महँगी वृद्धि, बजार त पुरै फौमान्यकरणमा छ नि त अहिले, त्यसलाई कुराहरू गर्ने बजेटबाट पनि त्यो कुराहरू संयन्त्र घोषणा गरेको हामीले पाएनौँ होइन। अब मौद्रिक नीतिले पनि त्यसलाई कति सम्बोधन गर्छ मलाई थाहा छैन। त्यस कारणले गर्दा अपेक्षाको कुरा चाहिँ अलिक बढी नै भयो, अपेक्षाहरू चाहिँ धेरै नै राखिएको पनि थियो र धेरै गर्छु पनि भनिएको थियो। नागरिकले त्यो कुराहरू चाहिँ महसुस चाहिँ सबै क्षेत्रमा पाएको छैन। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ त त्यो नपाउनुको कुराहरूमा चाहिँ के जिम्मेवार होला त भन्दाखेरि चाहिँ अलि ढङ्ग नपुर्याएर अलि अपरिपक्वताको कुराहरूबाट जस्तो मानिलिउँ न, अब अहिले पनि तपाईँको चाहिँ 150 दिन जति पढाएपछि विद्यार्थीलाई चाहिँ क्लास चढाउने काम गर्थ्यौँ हामीले पहिला होइन। राम्रो कुरा के भयो त, 5 कक्षासम्मको विद्यार्थीलाई जाँच नलिने भन्यो, ठिकै छ। तर नराम्रो कुरा के भयो त भन्दाखेरि चाहिँ 2 दिन पढाइने, जम्मा 2 दिन बिदा गर्ने, त्यो 2 दिन बिदा गर्ने, त्यो 2 दिन पनि 21 गतेबाट चाहिँ हामीले चाहिँ भर्ना गर्ने भन्यौँ। भनिसकेपछि त अब हामीले 2 दिन बिदा गर्ने बित्तिकै 52वटा त्यो कुराहरू 52 हप्ता त्यो होला, अरू 21 दिन थपिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ 180 दिन अथवा 150 दिनको बिचमै तपाईँको चाहिँ पाठ्यक्रमै पुरा नगरिकन जानुपर्ने, अथवा चाहिँ तपाईँको चाहिँ आइतबार पनि तपाईँको चाहिँ यो अस्पतालहरूको चाहिँ तपाईँको चाहिँ बहिरङ्ग सेवाहरू बन्द गर्ने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा चाहिँ नागरिकले जुन डे टु डे पाउनुपर्ने, दैनन्दिनलाई सम्बोधन गर्नुपर्ने कुराहरू सरकार कहाँनिर छ भन्ने कुराको महसुस चाहिँ सेवाबाट हुन्छ क्या। त्यो सेवा प्रवाहको स्थिति, सेवा कसरी प्राप्त गरियो, सेवाले मान्छेको चाहिँ अनुभूत आवश्यकता फेल्ट निडलाई चाहिँ तत्कालै सम्बोधन गर्छ र उसले सरकारप्रतिको अवधारणा बनाउँछ र सरकार छ भन्ने महसुस गर्छ। एउटा अग्रपन्थीको कार्यालयबाट चाहिँ कति सेवा पाइयो, एउटा सामान्य स्वास्थ्य चौकीबाट कति सेवा पाइयो, वा एउटा कृषिको चाहिँ तपाईँको जेटीबाट कति सेवा पाइयो, वा विद्यालयमा चाहिँ शिक्षकले कसरी पढायो भन्ने विषयवस्तु नै सरकार बोधका अनुभूतिहरू हुन्। त्यो कुराहरू गर्नको लागि चाहिँ अलि हामी चाहिँ अल्मल्लिएको हो कि जस्तो, अथवा अलिकति हतारमै केही कामहरू गरेर चाहिँ तपाईँको चाहिँ पछि निर्णय फिर्ता गर्नुपर्ने वा पछुताउनु पर्ने अवस्था सिर्जना भएको हो कि जस्तो किसिमको कुराहरू भएको हुनाले चाहिँ नागरिकका अपेक्षा सेवा व्यवस्थापनको सन्दर्भमा चाहिँ अलिक कम पाएको मैले महसुस गरेको छु।
यसै सन्दर्भमा चाहिँ कर्मचारी तन्त्रमा चाहिँ यो सरकारले 100 दिनको यो गति अगाडि बढाइरहँदाखेरि उत्साह छ कि एउटा चाहिँ अब जे भयो नि यो यस्तै हो होइन भन्ने त्यो त्राइमामको अवस्थामा छ।
यसमा चाहिँ मैले के भन्न खोजेँ त भन्दा चाहिँ सरहरूबाट पनि कुरा उठेको भए मलाई अझै खुसी मान्थेँ, मैले आफैले मेरो मुखबाट भन्न चाहेको थिइनँ होइन। प्रशासन भनेको पोलिटिकल एडमिनिस्ट्रेसन डिकोटोमी मोडेलबाट जाने हो कि अथवा चाहिँ एजुकेटिभ मोडेलबाट जाने हो भन्ने कुरामा अस्पष्टता देखेँ मैले त्यहाँ। भनेको मतलब चाहिँ अहिले तपाईँको चाहिँ सचिव त मेरिटबाट जाने हो नि त, मुख्य सचिव पहिला पनि मेरिटबाट थिएन, सरकारले चोइस गरेको आधारमा हामी मेरिट चाहियो भनेका थियौँ। अहिले त सचिवभन्दा माथि चाहिँ अथवा सचिवलाई सहयोग गर्न स्वकीयहरू चाहिँ मन्त्रालयमा काम गर्ने रे। स्वकीय त घरमा गएर भेटघाटको बन्दोबस्ती गर्ने होइन र, त्यो स्वकीयले त एक्स्ट्रा लिगल एक्टिभिटीकोमा मात्रै कामहरू गर्छ। मैले त्यो भोगेको छु, म सचिव हुँदाखेरि भोगेको छु मैले त्यो कुराहरू। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा स्वकीयको दरबन्दीलाई राखेर चाहिँ अनि अर्को मैले एउटा थप्न चाहेँ,
भनेको हाम्रो कर्मचारीको मनोबल खस्किन सक्छ। अब ए सक्यो होइन, खसिसक्यो।
होइन मनोबल त खस्किसकेको छ भने मैले अब भनौँ न 6वटा 5वटा चाहिँ सचिव बराबरको दरबन्दी राख्ने रे भनेपछि तिमीलाई म विश्वास गर्दिनँ, बाहिरको मान्छेलाई विश्वास गर्छु भनिएको हो नि त। त्यो जो एकाउन्टेबिलिटीको लुपमा पनि छैन, त्यसलाई हामीले सम्बोधन गर्यौँ, त्यसलाई हामीले पनि थानिदियौँ भनेको मतलब यसले त बिस्तारै प्रशासनभित्र चाहिँ राम्रा व्यक्ति, समाजमा चाहिँ रहेका चाहिँ असल दिमागहरू राखेर चाहिँ सरकार भन्ने संस्थालाई चाहिँ नैतिक संस्था, इथिकल अर्गनाइजेसन बनाउनको लागि इथिकल पात्रहरूको कुराहरू गर्नुपर्छ। त्यहाँ हामीले त्यो कुराहरू प्राप्त हुने, समाजका राम्रा बुझेका, राम्रा अनुभव भएका, राम्रा ज्ञान भएका, राम्रा जानकारी भएका, राम्रा क्षमता भएका, जसलाई हामीले मेरिटोक्रासी भन्छौँ, यस्तो कुराहरू चाहिँ त्यहाँ लगेर चाहिँ सम्बोधन गर्न पर्ने ठाउँमा चाहिँ माथिल्लो लेयरमै टपिङ चाहिँ के गर्न खोजियो त, गरियो त भन्दा चाहिँ दरबन्दी नै नयाँ सिर्जनाहरू गरिएछ होइन। यसले चाहिँ जहिले पनि त्यस्ता दरबन्दी सिर्जना गर्दाखेरि चाहिँ नीतिगत पक्षहरूमा उनीहरूले न जिम्मेवारी लिनुपर्छ न केही पनि कुरा। उनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ दुईटा कुरामा ध्यान दिएको मैले पाएको छु। एउटा तपाईँको चाहिँ सरुवा बढुवामा र अर्को चाहिँ प्रोक्युरमेन्टमा, दुईटा कुरामा मात्र ध्यान दिएको, जुन चाहिँ विशुद्ध प्रशासकीय कुराहरू भयो। त्यस कारणले गर्दा प्रशासनको मनोबल उठाउने काममा चाहिँ सरकार चुकेको जस्तो मलाई लाग्छ।
यो सन्दर्भमा हामी एकैछिन पछाडि फेरि पनि छलफल गर्नेछौँ। दर्शकवृन्द, 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा, यो विशेष प्रसारणमा छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा, 100 बुँदा मध्ये कति भए पुरा कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै